नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर कोभिडको महामारी होस् या विपत्तिको बेलामा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ र विपदमा र विकास निर्माणमा जनतासँग सँगै काम गरेको स्थानीय तह, स्थानीय सरकारले जनताबाट स्याबासी पनि पाएको छ। तर बेला बखतमा जनस्तरमा धेरै गुनासाहरू पनि छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय नहुँदा विकास निर्माणले गति लिन सकिरहेको छैन, जनताको काम सुचारू रूपमा हुन सकिरहेको छैन र प्रशासन र जनप्रतिनिधिहरूबीच संस्थागत सम्बन्ध अथवा सुशासनको बारेमा बेला बखतमा निकै टिका टिप्पणीहरू हुने गरेको छ। देशभरका स्थानीय तह, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका लगायतका निकायहरूमा यो संस्थागत सुशासन, भ्रष्टाचार बढ्यो भन्ने कुरा पटक पटक उठिरहेको छ र स्थानीय तहमा बढेको भ्रष्टाचारका बारेमा जनप्रतिनिधिहरू पनि बेला बखतमा निकै आलोचित भएको अवस्था छ र प्रशासन र नगरपालिकाका जनप्रतिनिधिहरू बीचको कुरा नमिल्दा काम पनि, जनताको काम पनि हुन सकिरहेको छैन र भ्रष्टाचार संस्थागत रूपमा बढिरहेको छ भन्ने गुनासो पनि निकै आइरहेको छ। र आज हामी यिनै प्रसङ्गका बारेमा छलफल गर्नेछौँ। हामीसँग बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल अहिले हामीसँग कार्यक्रममा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मेयर साहब आरामै हुनुहुन्छ?
ठिकै छु।
झन् झन् तपाईँहरू 4 वर्ष जति जनताको काम गरिसक्नुभयो, जनस्तरमा गएर काम गरिसक्नुभयो,
गऱ्यौँ।
म कस्तो खालको अनुभव चाहिँ यहाँले हासिल गर्नुभयो यति बेलासम्म 4 वर्षको बिचमा?
यो नयाँ संविधानले दिएको तीन तहको सरकारको संरचना अनुसार पहिलो निर्वाचनबाट स्थानीय सरकारको स्थानीय तहको ले करिब करिब 753वटा स्थानीय सरकारहरू स्थापना गर्यो। धेरै लामो समयदेखिको प्रतीक्षा, विकेन्द्रीकरण, जनताको घर दैलोमा सिंहदरबार पुर्याउने, जनताहरूका समस्या पहिचान गरेर आफै आफ्नो निर्णय गर्ने अधिकारको लागि संविधानमा त्यो कुरा व्यवस्थित भइसकेपछि स्वभावतः यसको कार्यान्वयन गर्ने चरणमा हामी छौँ। अहिले निर्वाचन भयो र छिटो छिटो परिवर्तन गर्ने सवालमा यो स्थानीय तह निर्माण भएको छ। कतिपय त पुराना पुराना संरचनाबाट काम गर्दै आइरहेका स्थानीय निकायबाट स्थानीय तह भएका छन्। धेरैजसो स्थानीय तह चाहिँ राज्य पुनर्संरचनासँगै गठन भएका छन्। त्यसै गरेर हाम्रो पनि 2071 साल मङ्सिर 16 गतेको मितिमा झन्डै झन्डै 60-70वटा, अब त्यो सङ्ख्या मैले ठ्याक्कै भनिनँ, 100वटा जति स्थानीय तहको घोषणा भएको छ र त्यस्तै त्योभन्दा केही मिति अगाडि पनि भएको छ। यो नयाँ संरचनामा जानु अगाडि धेरै छिटो छिटो चाहिँ स्थानीय सरकारहरू गठन भएका छन्। साबिकका स्थानीय साना साना युनिटका संरचनाहरूलाई एकीकृत गरेर अब नगर विकास गर्ने भनेपछि नगरपालिका र धेरै गाउँपालिका मिलाएर गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिका भएर पुनर्संरचना भयो। त्यसै अनुसार हामी नगरपालिका, बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म अहिले प्रतिनिधित्व गरिरहेको छु। यो एउटा नयाँ कुरा हो। सङ्घीयतामा हामी गइसकेपछि एउटा नयाँ अनुभव हो, नयाँ संरचना हो, नयाँ विधि निर्माण हो, विधि अनुसार चल्नुपर्ने छ र एकै बनी बनाऊ भएको ठाउँमा त राम्रो छैन भने हामी त यसलाई नयाँ प्र्याक्टिसमा जाँदैछौँ, यसलाई समृद्ध बनाउन जाँदैछौँ, गरिरहेका छौँ। धेरैले राम्रो गरिरहनु भएको छ, आलोचना पनि आएको छ। केही पनि नभएको, संरचना नभएको, भौतिक पूर्वाधार नभएको ठाउँमा यत्रो 753 सरकारले जनताबाट निर्वाचित प्रतिनिधि जो जनतामा 5 वर्षपछि उनीहरूले चाहिँ त्यो फेरि परीक्षामा सामेल हुनुपर्छ, राम्रो गरिरहनु भएको छ, केही न केही राम्रो गरिरहनु भएको छ। केही केही आलोचना र केही केही कमी कमजोरीका बावजुद यसको केही समयपछि यसको नतिजा देखिनेछ। अहिले पनि कतिपय राम्रा सफलताका कुराहरू देखिएका छन्। आलोचना त स्वाभाविकै हुन्छ।
जस्तो यहाँ आफैले पनि भन्नुभयो, आलोचना र कमी कमजोरीका बावजुद पनि काम भइरहेको छ भनेर। स्थानीय तह र निश्चित रूपमा प्रदेश सरकार र सङ्घ एउटा सङ्घीय सरकारभन्दा पनि बढी लोकप्रिय देखिएको छ। जो यति जनताको माझमा। तर पनि विकास निर्माणको प्रक्रिया, जनताकासँग जोडिएका समस्याहरूको विषयमा तपाईँहरू अलि आलोचित पनि हुनुभएको छ, गुनासाहरू पनि धेरै छन्। विकास निर्माणको ठेक्कापट्टामा होस्, आर्थिक अनियमितताका कुराहरू जोडिन्छन्, जनताले कर चाहिँ बुझाएका छन् तर हामीले के पायौँ भन्ने पनि कुराहरू छ।
पहिला त सुरुमा कुरा गरौँ, राज्य भनेको एउटा भूगोल हुँदो रहेछ, त्यसपछि एउटा जनता हुँदो रहेछ। भूगोललाई कसरी व्यवस्थित उपयोग गर्ने, त्यसलाई समृद्ध कसरी बनाउने, साधन स्रोत कसरी चाहिँ त्यसलाई उपयोग गर्ने र त्यसबाट उपयोग गरेर जनतालाई कसरी सुखी र समृद्धि बनाउने, त्यो दुईटा कुरा नै विकास हो। त्यसकारण केन्द्रीय सरकार चाहिँ नीति निर्माणमा बढी हुन्छ, उसले चाहिँ पोलिसीहरू बनाउँछ, उसले राष्ट्रिय पोलिसी नीतिहरू बनाउँछ। विकास गर्ने चाहिँ अन्ततोगत्वा प्रदेशमै नभइकन त्यो तलै स्थानीय तह नै हुन्छ, जनता त्यहीँ तल हुन्छ, जनताको दैलोमा नै सेवा पुर्याउने स्थानीय सरकार हो। तसर्थ नीति निर्माण गर्ने र आखिर काम गर्ने सवाल भनेको अलिक फरक हो। नीति निर्माण चाहिँ गलत भए सच्याउन सक्छ, परिवर्तन गर्न सक्छ, संशोधन गर्न सक्छ, उनीहरूले धेरै छलफल गर्न सक्छन्। हामी चाहिँ एक वर्षभित्र तयार गरेको योजना एक वर्षभित्र पुरा विधि नियमअनुसार पुरा गर्न सकेनौँ भने हामी असफल हुन्छौँ। र त्यसको पहिचान छनौट गर्ने तरिका, पहिचान गर्ने तरिका, प्राथमिकता, बजेटको चाहिँ पर्याप्तता, यी सबै कुरालाई गरेर जनतामा काम गरेर मोनिटरिङमा चाहिँ परीक्षामा पास हुनु भनेको त एकदमै गाह्रो छ। त्यो गाह्रो जिम्मेवारी चाहिँ स्थानीय तहलाई नै छ। तसर्थ जनताले आलोचना गर्नु, जनताले केही भन्यो भनेर हामी आत्तिनु पनि कुनै हामी डराएका छैनौँ। स्थानीय तह कुनै स्थानीय तहले पनि डराउनु पर्दैन। तर नेताजीहरूले पोलिटिकल्ली हिसाबबाट चाहिँ धेरै कुराहरू गर्ने प्रतिबद्धता जाहेर गरेको अवस्था, आखिर जनता चाहिँ अब एकैचोटि ठुलो परिवर्तनपछि हामी सबै पाइहाल्छौँ भन्ने खालको उहाँहरूको चाहिँ अपेक्षा र त्यो बिचमा काम गर्ने डेलिभरी गर्ने संयन्त्र चाहिँ, त्यो संयन्त्र चाहिँ अलिकति पुरानो परम्परागत सोच र त्यसलाई त्यो अहिलेको परिवर्तित परिस्थितिमा चाहिँ त्यसलाई स्ट्रेन्थ गराउने, एकीकृत गराउने, क्षमता विकास गर्ने र त्यो विधि सिकाउने कुरामा अलिकति ढिला भएको कारणले
म यहाँनिर आएँ, जस्तो देशभरका कतिपय नगरपालिकाका समाचार पनि आउँछन्, जनप्रतिनिधिहरू र त्यहाँ रहेका कर्मचारी तन्त्र अथवा प्रशासन बीचको कुरो नमिल्दा काम अगाडि बढ्न सकेन अथवा आर्थिक अनियमितताका विषयहरू जोडिएर आए। यो विषय तपाईँहरूले त्यो खालको समस्या चाहिँ भोग्नुभएको होला, देशभर यो कुराहरू उठि पनि रहेको छ, कसरी हेर्नुहुन्छ यो विषयलाई?
स्वभावतः जनप्रतिनिधि व्यवस्था गरेका छ। किनभने प्रजातन्त्रमा जनताबाट जनतामा प्रतिबद्धता जाहेर गरेर जनताको समस्या बुझेका जानेका नीति भिजन भएका मान्छेहरूले पोलिटिक्समा जान्छन् र एउटा त्यो पोलिटिक्सले एउटा बनाएको भिजनलाई कार्यान्वयन गर्नलाई एउटा ब्युरोक्र्याट हाम्रो चाहिँ प्रशासन छ, त्यो अङ्ग छ जो चाहिँ पचासौँ वर्षदेखि यहाँ चाहिँ व्यवस्थित काम गरेको छ।
प्रशासन
त्यो त्यही एउटा परम्परागत विधिबाट चाहिँ त्यो अगाडि बढेको छ।
के यसको मतलब परम्परागत रूपमा रहेको प्रशासन चाहिँ विकासमा अवरुद्ध भयो अथवा अवरोध गर्यो भन्नु खोज्नु भएको हो?
पुरानो होइन, मैले भन्दैछु त्यो हिजोको संरचनामा काम गरेको एउटा ह्याङओभर छ। हिजो केन्द्रीय संरचनामा काम गरेको, विभागमा र मन्त्रालयमा बसेर काम गरेको, जिल्लामा बसेर काम गरेको, जनतालाई त तलतिर अलिअलि दिएको न थियो, अलिअलि यसो भाग लगाएर दिएको कुरा न हो। उनीहरूले नै जे जे गर्यो 20 वर्ष त त्यही कर्मचारी संयन्त्रले सञ्चालन गर्यो। 81 यत्रो जनप्रतिनिधिहरू निर्वाचित भएर आए, झन्डै झन्डै 35-40 हजार जनप्रतिनिधि आएका छन्। यो बेलामा यो दुइटैले चाहिँ मिलेर आपसमा जान नसक्ने, कतिपय कुरा कन्फ्लिक्टहरू आउने र जनप्रतिनिधिलाई कर्मचारीले चाहिँ यी जनप्रतिनिधिहरू भनेर के जाने हुन्छन् र जानेकै हुँदैनन्, यिनीहरूले के गर्छन्, यिनीहरूलाई हामी यसो हामीले भनेअनुसार चल्नुपर्छ भन्ने कर्मचारीहरू। जनप्रतिनिधि चाहिँ यो कर्मचारी हामीले भने ठ्याक्कै मान्नुपर्छ, यिनीहरूलाई हामीले भने टेर्दै टेर्दैन, हामीले भनेअनुसार गरेन, हाम्रो अनुकूल भएन भन्ने खालको दुई खालका स्वरहरू अहिले सुनिएका छन्।
यसको मतलब मेयर र प्रशासकीय अधिकृत अथवा प्रशासकीय प्रमुख बीचको टकराव छ।
अनि स्थानीय जनप्रतिनिधि र स्थानीयमा काम गर्ने कर्मचारीहरूको एउटा संयन्त्र छ। यी दुइटै संयन्त्र चाहिँ समानान्तर सहकार्य समन्वयमा मिलेर काम गर्नुपर्छ। मैले नीति बनाउँछ
अब धेरै मिलेर काम गर्दा पनि फेरि सुशासन कमजोर हुन सक्छ होला होइन, अथवा भ्रष्टाचारको अनियमितता कुरा आउन सक्छ।
होइन, नमिल्ने र झगडा गर्ने त काहीँ लेखेकै हुँदैन।
तर
मिल्ने भनेको सकारात्मक परिवर्तनको लागि विधि र नियममा मिल्ने हो। विधि र आफ्नो ड्युटी र कर्तव्यको कुरा हो। मैले चाहिँ खर्च मैले गर्न पाऊँ,
जिम्मेवारी वहन गर्दा एउटा चाहिँ सहयोगी बन्नु पर्यो।
सहयोगदेखि बाहेक उसले असहयोग भने गर्नै पाउँदैन। सहयोग नाममा विधि र नियमभित्र रहेर सहयोग गर्नुपर्छ। तर विधि र नियमभित्र गर्ने सहयोगमा पनि त्यहाँ चाहिँ कर्मचारीहरूको अनेक किसिमका अब स्वभाव जानेकै छैन कतिले त, हामी दावाका साथ भन्छौँ, कतिले त त्यो फर्ममा नयाँ काम अनुभवै छैन, स्थानीय काम
उहाँहरूलाई मन्त्रालय विभाग छोडेर तलसम्म आउँदाखेरि नै अलिक गाह्रो हुन्छ होला।
स्वाभाविकै हो। एउटा फर्ममा काम गरेको हुन्छ, हाम्रो त यस्तै गरेको थियो मेयर साहब हिजो भन्छ, हिजो हाम्रो चाहिँ यस्तै हो, हिजो गरेको कुरा नै अहिले भन्छ। अहिले त यो त सरकार हो, यसले क्याबिनेट बस्छ, हाम्रो कार्यपालिकाले निर्णय गर्छ, निर्णय गरेको कुरामा अलिकति मितव्ययी अप्नाउन सक्दिनँ म केन्द्रको भन्दा, जुम्लाको स्थानीय तह र तराईको स्थानीय तहभन्दा मैले अलिक फरक गर्न पाउँदिनँ, अथवा मैले चाहिँ कम खर्च गरौँ भन्न पाउँदैन मेरो स्थानीय कार्यपालिकाले। त्यो भनेको कुरा कहाँ हुन्छ? यो त देशभरि जे छ त्यही अनुसार गर्नुपर्छ भन्ने अलिकता आर्थिक रूपमा अलिकता बढी छुट दिएको जस्तो लाग्छ। कतिपय मितव्ययिताका कुराहरू पनि अलिक कमजोरी छ जस्तो छ। कतिपय अब मान्छे प्रवृत्ति हो नि त, कर्मचारीहरू मान्छे हो, विभिन्न फर्ममा काम गरेर आएका मान्छे, प्रतिनिधि पनि त्यस्तै छन्। कोही दलाल गर्दा गर्दै जग्गा काम गर्दा गर्दै व्यवसायी भएर प्रतिनिधि भएका छन्, कोही ठेका गर्दा गर्दै छन्, कोही सङ्गठन मात्रै गरेर आएका छन्, कोही चाहिँ अब पुँजीपति पैसा कमाएर बिजनेस गरेका मान्छे छन्, होइन, कोही एकदमै दुःख गरेर आएका मान्छे पनि छन्, कोही एकदमै अब नाफा गर्ने उद्देश्य नै राख्दा होलान्, कोही चाहिँ एकदम इमान्दारपूर्वक गर्ने भन्ने नेता छैनन् र यहाँ प्रतिनिधि छैनन् त,
जस्तो तपाईँले दुईवटा विषय भन्नुभयो, जनप्रतिनिधिहरू पनि विभिन्न पेसा व्यवसायमा विभिन्न भनौँ न एउटा पैसा खर्च गरेर पनि भएका छन्, आएका पनि छन् होइन, ठेक्कापट्टामा बस्छ अथवा भनौँ हरेक ठाउँबाट आएका छन् अनि पेसा व्यवसायबाट।
विभिन्न क्षेत्रबाट आएका हुन्छन् जनप्रतिनिधि स्वाभाविक त पेसा व्यवसायबाट
अब उहाँहरूको स्वार्थ पनि आफ्नै खालको आफ्नै व्यापारिक स्वार्थ हुनसक्छ होइन। अब यो अवस्थाबाट कसरी जनताले चाहिँ एउटा विकास र समृद्धि पाउने त?
होइन। अब अर्को को खोज्न जाने, कुनै क्राइटेरिया तोकेका छैन यहाँ त। नागरिक असल नागरिक भएपछि, एउटा नागरिक भएपछि बालिग भएपछि उसले उठ्न पाउँछ, फौजदारी मुद्दा नलागेका मान्छे उठ्न पाउँछ। तपाईँलाई थाहा छ हाम्रो राजनीतिमा त कतिपय त पैसा तिरेर अथवा व्यावसायिक रूपले विभिन्न क्षेत्रबाट आएका मान्छे केही गर्छु भनेर पार्टीको घोषणापत्र लिएरै आएका हुन्छन्।
जस्तो निर्वाचनमा पनि वडाध्यक्ष नै जित्नको लागि पनि करोडौँ रुपियाँ खर्च गरेको भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो मलाई विश्वास लाग्दैन, जरुरी पनि छैन, तर कतिले खर्च गरेका हुन्छन्, धेरै हुनेले खर्च गर्दो रहेछ, खर्च गरेपछि खाइदिँदो रहेछ। कतिपय ठाउँमा त्यस्ता होलान्, मलाई विश्वास लाग्दैन। म निर्वाचनमा पैसा खर्च गरेर आएको प्रतिनिधि होइन, दुनियाँले चाहिँ हेर्दा हुन्छ, जनताको मत जितेर आएको हो। सामान्य रूपमा सामान्य लजिस्टिक कुराहरूमा अलिअलि खर्च गर्नुपर्ने हुन्छ, तर हाम्रो निर्वाचन पद्धतिमा अलिकति बढी खर्च गर्ने प्रवृत्ति बढेको छ। त्यसलाई चाहिँ रोक्ने विधि र प्रक्रिया अवलम्बन गरिएन भने यो एउटा राजनीति पनि पेसा व्यवसाय हुन सक्छ भोलि गएर।
मेयर साहब यहाँ देशभरिको नगरपालिका सङ्घको सदस्य पनि हुनुहुन्छ यति बेला, कि अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरौँ अथवा महालेखा परीक्षाको रिपोर्ट हेर्दा पनि स्थानीय तहमा, प्रादेशिक तहमा, तल्लो तहमै भ्रष्टाचार संस्थागत रूपमा बढ्दै गएको भन्ने चिन्ता चासो बढेको छ। यो साँच्चै भ्रष्टाचार यसै गरी बढ्दै जाने हो भने आखिर जनताले कहिले न्याय, समृद्धि, विकास पाउने त?
अब म समग्रमा यो देशमा यो सङ्घीयतापछि जनप्रतिनिधिहरूले थुप्रै ठाउँमा राम्रो काम गर्नुभएको छ, जनताको घर दैलोमै सेवा गर्ने अधिकार दिएको छ। घर दैलोमै हामी स्वास्थ्यको बारेमा हामी आफै चिन्तित हुन्छौँ, अब शिक्षाको बारेमा आफै चिन्तित हुन्छौँ र हरेक कुराको फोहोर मैला वातावरणदेखि लिएर सुशासनका कुरामा हामी जवाफदेही भएर काम गरिरहेका छौँ। त्यसकारण जनताहरू चाहिँ खुसी हुनुहुन्छ धेरै ठाउँमा, कतिपय ठाउँमा कमी कमजोरी होलान्, कमी कमजोरी भएकोलाई सुधार्दै जानुपर्छ। एउटा निश्चित प्रतिबद्धता पत्र
स्थानीय तहको जुन जुन खालको भ्रष्टाचारको विषय आइरहेको छ त्यसलाई सुधार गर्न तपाईँहरूले कुनै पहल गर्नुहुन्न?
होइन, यो भ्रष्टाचारको कुरा अलिक बढी उचाल्यो। ठुला ठुला वरिष्ठ नेताहरूले पनि लुट चलेको छ भनेर भनेको टिप्पणी गरेको मैले सुनेको छु। म यो कुराको सख्त खण्डन गर्छु, लुट चलेको कुरा। त्यो चाहिँ जनप्रतिनिधिले मात्रै लुट गरेर पनि हुँदैन, कर्मचारीले मात्रै लुट गरेर पनि हुँदैन, दुवैको सहमतिमा मात्रै लुट हुनसक्छ। त्यसकारण सम्पूर्ण चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई त म त आह्वान गर्छु, मित्रहरू, जनताका प्रतिनिधि भनेको आँखाको नानीमा पनि बुझाउन नहुने त्यस्तो खालका चाहिँ जनप्रतिनिधि बन्नुपर्छ। किनभने हामीलाई धेरैले माला लगाएका छन्, अबिर लगाएका छन्, बोकेका छन्, पैसा दिएका छन्, सहयोग गरेका छन्, उहाँहरूले हामीलाई जिताएको, हामी जनताप्रति उत्तरदायी हुनुपर्छ। यदि त्यो जनप्रतिनिधि जो चाहिँ भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्ने कुरा, नाफा गर्ने कुरा व्यावसायिक रूपले लाग्छ भने त्यो भ्रष्टाचार, त्यो जनप्रतिनिधिको विरोध गर्नुहोस्, अब विरोध गर्न सुरु गर्नुहोस्। र प्रशासनिक तर्फबाट पनि धेरै कुराको असहयोग गर्ने अथवा नजान्ने नगर्ने, अलिकति आर्थिक रूपमा चाहिँ त्यो अप्ठ्यारोमा पार्ने।
मेयर साहब, एउटा कुरा मेयर साहब, जस्तो धेरै प्रश्नहरू यहाँसँग मसँग जोडिएको छ कि जस्तो यो कोभिडको टाइममा पनि नगरपालिका, सहरभित्रका नगरपालिका अथवा दूरदराजका नगरपालिका आफ्नो खालको समस्याहरू छन्। जनताले त कर बुझाएका छन् अहिले स्थानीय सरकारलाई पनि, होइन? तर जनताले कर बुझाए अनुसारको सडक, पूर्वाधार, खानेपानी भनौँ सरसफाइको धेरै समस्याहरू छ नगरपालिका भन्ने कुरा आइरहेको छ। बुढानीलकण्ठ नगरपालिकाले चाहिँ साना अथवा घरेलु व्यवसायीहरू हुन्छ अथवा त्यस क्षेत्रका श्रमिक मजदुरहरूको अहिले सहरी क्षेत्रमा गरिबीको झन् तथ्याङ्क चाहिँ चुलिँदै गएको छ। सहरभित्रको गरिबीलाई घटाउनको लागि जस्तो महिला, बालबालिका अथवा विद्यालय, सामुदायिक विद्यालयहरू छन्, होइन, विभिन्न खालको तहहरू छन्, त्यसतर्फ तपाईँहरूको ध्यान दिनुभएको छ?
किन छैन? हाम्रो पाँचवटा कुरा भनेको थियौँ हामीले प्रतिबद्धतामा, पाँचवटा कुरा। सबैभन्दा पहिला नगरपालिका सुशासनको कुरालाई अलिकति डेलिभरी गर्न सकेन भने जनताप्रति अविश्वास। सरकारले डेलिभरी गर्ने सेवा चाहिँ प्रशासनमा गएर एकदम राम्रोसँग उसले पाउनुपर्छ। पूर्वाधार विकास, बाटो, खानेपानी, ढल, अब सबै पार्कहरू बनाउने कुरा व्यवस्था। तेस्रो चाहिँ सामाजिक विकास, महिला, दलित, जनजाति, अपाङ्ग, सीमान्तकृत यस्तोलाई अलिकति ध्यान दिनुपर्छ हामीले ज्येष्ठ नागरिक। त्यसपछि आएर विपद व्यवस्थापनका फोहोर मैलाका कुरालाई ध्यान दिनुपर्छ। अर्को चाहिँ आएर हामी अब सामाजिक विकासका कुरा भयो, भौतिक विकासका, यी पाँचवटा कुराहरू भनेको छु मैले। यो पाँचवटा कुरामा हामी केन्द्रित छौँ। यो पाँचवटा कुराकै सबै विकास निर्माणका कुराहरू आउँछन्। यस बिचमा सबैले योजना बनाएर आफ्नो प्रतिबद्धता।
जस्तो सहरभित्रको नगरपालिकामा गरिबी चाहिँ बढिरहेको देखिन्छ, होइन?
गरिबीको कुरा, आर्थिक विकासको कुरामा, आर्थिक विकास चाहिँ कस्तो रहेछ भने जनतालाई धनी बनाउने कुरा।
अथवा भूमिहीन बस्ती अथवा सुकुम्बासी बस्तीहरू छन्,
धनी मेरो टुङ्ग्याउँछु जनताहरू। यो कारण म चाहिँ सहरी क्षेत्रको यो राजधानीको नगरपालिकाको भएको हुनाले मेरो विशेषताको बारेमा अलिक बढी भन्न सक्छु। देशभरिका नगरपालिका र गाउँपालिकाको फरक फरक विशेषता छ, फरक फरक समस्या छ, फरक फरक आवश्यकता छ, फरक फरक सम्भावना छ, स्रोत साधन पनि फरक फरक छ। तसर्थ मैले भन्न खोजेको यी विषयहरूमा आफ्नै हिसाबले चाहिँ नीति नियम बनाएर आफ्नै हिसाबले योजना बनाएर छनौट गरेर काम गर्ने छ। मेरोमा चाहिँ आर्थिक विकासको तपाईँले उठाउन खोजेको कुरामा म जान्छु। यो चुनौतीको विषय छ। राज्यले पनि धेरै कुराहरू गर्यो, केन्द्रीय सरकारले पनि धेरै कुरा गर्यो, प्रदेश सरकारले पनि गरेको छ।
गरिबी पनि बढी देखिन्छ सहरभित्र।
तर गरिबी स्वाभाविक त गरिबी क्रमशः आर्थिक स्तर पनि बढ्दै गएको छ देशको। अलिकति सुखी हाम्रो देशमा सुखीको चाहिँ स्टेपमा हामी अलि अगाडि बढेका छौँ। यो एसियामा चाहिँ अलि अगाडि छौँ भनेर पनि छ। आर्थिक अवस्थामा अलिकति विकासोन्मुख देशमा हामी जाँदैछौँ, गरिब मुलुकबाट भन्ने पनि छ, होइन? त्यो त अलिअलि तथ्याङ्कले देखाएको छ, तर समानुपातिक रूपमा समन्याय हुन सकेको छैन सबै ठाउँमा। सहरी क्षेत्रमा सबै आएर बसेको छ। मेरोमा 1,60,000 मान्छेहरू मेरो कहाँ बसोबास गर्ने छ भने म कहाँ 4 लाख मान्छे बस्छन्। मान्छेहरू सबै घरमा चाहिँ एउटै घरमा चाहिँ 17 परिवार पनि बस्छ।
मेयर साहब, जस्तो कि हामी केही सङ्घ संस्थाहरू जस्तो नेपाल महिला एकता समाजले कोभिडको समयमा आइसोलेसन सेन्टर बनाएको बालबालिका अथवा श्रमिक मजदुर महिलाहरूको लागि पनि काम गरेको हामीले रिपोर्टिङमा भेट्यौँ भने त्यस्तो खालको सङ्घ संस्थाहरूसँग मिलेर पनि तपाईँहरूले काम गर्नुभएको छ।
छ स्वभावतः हामी 2 वर्ष त हामीसँग कोही पनि, किनभने त्यो संरचना नभए हुनाले आउँदा पनि आएन। यो कोभिडको सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। महिला, दलित, जनजाति, त्यसपछि बालबालिका, शिक्षा, स्वास्थ्य, त्यसपछि आएर विभिन्न बसोबासका कुराहरू, यी पिछडिएका समुदायमा सहयोग गर्ने गैर सरकारी संस्थाहरूसँग हामी सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। हाम्रो सहयोग तपाईँहरूको योजना ल्याउनुहोस्, हाम्रो योजनासँग टाइअप गरेर हामी अगाडि जान सक्छौँ, चाहन्छौँ। एकद्वार प्रणालीबाट हुनेछ। त्यो आएर भत्ता बाँड्ने, त्यसपछि आएर यसो खर्च देखाउने, बजेट बनाउने, ठोस उपलब्धि हुँदैन भने हामी त्यो चाहिँ लिन तयार छैनौँ भनेर हामीले भनेका छौँ। हामी अब बिस्तारै प्र्याक्टिस गर्दैछौँ, किनभने एनजिओ त तल आउँदै आउँदैन थियो, जिल्लाले हेर्थ्यो अथवा केन्द्रले हेर्थ्यो। अहिले हामी हरेक कुरा सिक्दैछौँ। एउटा गजबको चाहिँ युनिभर्सिटी जस्तो भएको छ मेरो लागि पनि। र हामी यो स्थानीय सरकारको एउटा थुप्रै उपलब्धि छन्, हामी एकदम उत्साहित पनि छौँ, काम गर्छौँ, तर हाम्रो समयभित्र चाहिँ पुरा गर्न हामीलाई अलिकति गाह्रो भएको छ।
हस् त मेयर साहब, हामी बिदामा अन्तिममा केही भन्न चाहनुहुन्छ अब केही चाहिँ?
धन्यवाद। न्यूज 24मा तपाईँले यो 6 प्रश्नको यो श्रृङ्खलामा तपाईँले मलाई डाक्नुभयो र थुप्रै कुराहरू हुन्छन्, यो चाहिँ धेरै लामो बहस गर्नुपर्ने हुन्छ, तर पनि स्थानीय समग्र देशभरका स्थानीय तहले गरेको कामलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यसमा खटाइने कर्मचारीहरूलाई यो स्ट्रेन्थ गराउने, क्षमतावान बनाउने, उहाँहरूलाई सिकाउँदै स्थानीय सरकारको जनताप्रति उत्तरदायी बनाउने, जनतासँग सहकार्य गर्दै जनताको समस्या समाधान गर्ने कुरामा हामी सबै सफल हुनेछौँ। यो सङ्घीयताको स्थानीय तहलाई विकेन्द्रीकरण गर्ने हाम्रो पुरानो मागलाई अहिले चाहिँ संस्थागत गरेर अहिले आएको छ। यसले नराम्रो काम गरेका कुराहरूलाई करेक्सन गर्दै सबै सञ्चार माध्यमहरू, आम चाहिँ बुद्धिजीवी, नगरवासीहरू, सबै आम नागरिकहरूले सहयोग गर्नुपर्छ। स्थानीय सरकार जनतासँग सहकार्य गर्दै यो नेपालको सुखी समृद्ध नेपाल बनाउने काममा हाम्रो अभियानमा स्थानीय निकायहरू, तहहरू लाग्नुहुनेछ। हतोत्साहित नभइकन आफ्नो ठाउँमा अडिग भएर यो कामलाई पुरा गर्नुपर्नेछ।
हस् त, यहाँको समय विचारको लागि पनि धन्यवाद।
धन्यवाद नवराजी, तपाईँलाई धन्यवाद।
आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा हामीले स्थानीय तहको भूमिका, स्थानीय तहको विकास निर्माण र समृद्धिका कामहरूमा परेका समस्याहरू, जनस्तरमा गर्नुपर्ने धेरै कुराहरू बाँकी नै छन् र त्यसमा पनि कर्मचारी तन्त्र जनप्रतिनिधिहरू बीचको जुन खालको समन्वयको अभाव जसले गर्दा काम गर्न समस्या छ भन्ने कुरा राख्नुभएको छ। र आज हामीसँग जोडिनु भएको थियो बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धवप्रसाद खरेल। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति छ प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।